हिमगुफाकी देवी। धेरै पुरानो समयको कुरा हो। अहिलेका सहर, सडक र ठुला ठुला भवन बन्नुभन्दा हजारौँ वर्षअघि हिमालको काखमा एउटा रहस्यमय राज्य थियो, शिवालोक। त्यो राज्य चारैतिर अग्ला हिमाल, गहिरा जङ्गल, पवित्र नदी र सुनझैँ चम्किने खेतहरूले ढाकिएको थियो। त्यहाँका मानिसहरू मेहनती, इमान्दार र प्रकृतिप्रेमी थिए। शिवालोकका राजा थिए वीरेन्द्रदेव। उनी साहसी मात्र होइन, न्यायप्रिय राजा पनि थिए। उनका दरबारमा कहिल्यै अन्याय हुँदैनथ्यो। गरिबलाई अन्न, असहायलाई सहारा र दोषीलाई उचित दण्ड दिने उनको बानी थियो। त्यसैले जनता उनलाई भगवानको अवतार मानेर सम्मान गर्थे। राजाको एउटा मात्र सन्तान थियो, राजकुमार आर्यमित्र। आर्यमित्र बाल्यकालदेखि नै असाधारण थिए। उनी अरू राजकुमार जस्तो विलासितामा रमाउँदैनथे। उनलाई जङ्गल घुम्न, ऋषिमुनिका कथा सुन्न र पुराना रहस्य खोज्न मन पर्थ्यो। एक दिन राजदरबारमा एक वृद्ध साधु आए। उनको शरीरभरि धुलो थियो, हातमा पुरानो त्रिशूल र आँखामा अनौठो चमक। दरबारका सैनिकहरूले उनलाई रोक्न खोजे, तर उनले गम्भीर स्वरमा भने, म राजा वीरेन्द्र देवलाई भेट्न आएको हुँ, समय कम छ। राजाले उनलाई आदरपूर्वक आसन दिए। साधुले केही बेर आँखा बन्द गरे र ध्यान गरे अनि भने, राजन, उत्तर हिमालको गुफामा सुतिरहेकी देवी अब जाग्न लागेकी छन्। यदि उनलाई सम्मानपूर्वक जगाइएन भने यो राज्य विनाश हुनेछ। दरबारभित्र सन्नाटा छायो। राजाले सोधे, कुन देवी? साधुले बिस्तारै उत्तर दिए, हिमगुफाकी देवी। उनी हजारौँ वर्षदेखि निन्द्रामा छिन्। उनी प्रकृतिकी रक्षक हुन्। तर मानिसहरूको लोभ बढ्दै गएको छ। जङ्गल काटिँदैछ, नदी अपवित्र बनाइँदैछ। देवी रिसाएकी छिन्। राजा चिन्तित भए, हामीले के गर्नुपर्छ? साधुले राजकुमारतर्फ हेरे, यो यात्रामा केवल आर्यमित्र जान सक्छन्। त्यो सुनेर सबै अचम्ममा परे। रानी डराइन्, मेरो छोरो अझै जवान छ, त्यहाँ हिम पहिरो, राक्षस र मृत्युको खतरा छ। तर आर्यमित्र उसको मनमा भने उत्साह जाग्यो। यदि मेरो यात्राले राज्य बाँच्न सक्छ भने म जान। भोलिपल्ट बिहानै राजकुमार आर्यमित्र यात्रामा निस्किए। उनीसँग एउटा घोडा, केही सैनिक र साधुले दिएको रहस्यमय निलो मणि थियो। जङ्गलको बाटो हुँदै जाँदा उनीहरूले अनौठा आवाजहरू सुने। रात परेपछि रुखहरू हल्लिन्थे। जङ्गलभित्र कसैले रोए झैँ सुनिन्थ्यो। सैनिकहरू डराउन थाले। तेस्रो दिन उनीहरू कालवन पुगे। त्यो जङ्गललाई श्रापित मानिन्थ्यो। त्यहाँ सूर्यको प्रकाश पनि मुस्किलले पुग्थ्यो। अचानक ठुलो हुरी चल्यो र कालो छायाहरू देखा परे। फर्केर जाऊ, फर्केर जाऊ, भयानक स्वर गुन्जियो। सैनिकहरू भाग्न थाले, तर आर्यमित्रले साहस जुटाएर निलो मणि अगाडि उठाए। मणिबाट तेज प्रकाश निस्क्यो र ती छायाहरू हराए। त्यसपछि उनीहरू हिमालको फेदीमा पुगे। त्यहाँ एउटा पुरानो मन्दिर थियो। मन्दिरभित्र एक वृद्ध बसिरहेकी थिइन्। वृद्धले भनिन्, राजकुमार, हिमगुफाको बाटो सजिलो छैन। त्यहाँ पुग्न अघि तिमीले आफ्नो सबैभन्दा ठुलो डरलाई जित्नुपर्छ। आर्यमित्रले सोधे, मेरो सबैभन्दा ठुलो डर के हो? वृद्ध मुस्कुराइन्, त्यो तिमी आफैले थाहा पाउनेछौ। हिमाल चढ्दै जाँदा हिउँको आँधी सुरु भयो। एकपछि अर्को सैनिक थाकेर पछाडि परे। अन्तत आर्यमित्र एक्लै भए। रातको अँध्यारोमा उनले आफ्नै बुबाको आवाज सुने, फर्केर जाऊ छोरा, तिमी मर्नेछौ। उनको मन कमजोर भयो। उनले केही बेर फर्किने सोच पनि बनाए, तर अचानक उनलाई आफ्ना जनताको अनुहार सम्झना आयो। भोकाएका बालबालिका, आशा बोकेका किसान र आफ्नो राज्य। उनले आँखा बन्द गरे र भने, म डरको अगाडि हार मान्दिनँ। त्यसैछिन हिउँको आँधी रोकियो। अगाडि विशाल गुफा देखा पर्यो। गुफाभित्र निलो प्रकाश फैलिएको थियो। बीचमा बरफको सिंहासनमा बसेकी देवी निदाइरहेकी थिइन्। उनको शरीर चन्द्रमा जस्तै उज्यालो थियो, कपाल हिउँ जस्तै सेतो। आर्यमित्र बिस्तारै अगाडि बढे। हे देवी, म तपाईँलाई जगाउन आएको हुँ। हाम्रो राज्य सङ्कटमा छ। देवीका आँखा बिस्तारै खुले। गुफा काप्न थाल्यो। मानिसहरू लोभी भइसके। देवीको स्वर गडगडायो। किन बचाउँ म तिमीहरूलाई? आर्यमित्रले शिर झुकाए। सबै मानिस खराब छैनन्। अझै पनि प्रकृतिलाई माया गर्नेहरू छन्। यदि गल्ती भएको छ भने हामी सच्याउनेछौँ। देवी केही बेर मौन भइन्। त्यसपछि उनले हात उठाइन्। अचानक गुफाभित्र दृश्यहरू देखिन थाले। जङ्गल काटिएको, नदीमा फोहोर, जनावर मारिएको। आर्यमित्रको आँखाबाट आँसु झऱ्यो। हामीले ठुलो गल्ती गरेका रहेछौँ, देवीले भने। गल्ती स्वीकार गर्ने हृदय अझै बाँकी रहेछ। त्यसैले म तिमीलाई अन्तिम अवसर दिन्छु। उनले आर्यमित्रलाई एउटा दिव्य शङ्ख दिइन्। यो शङ्ख तबसम्म बज्नेछ जबसम्म मानिसहरूले प्रकृतिको सम्मान गर्छन्। तर फेरि लोभ बढ्यो भने शिवालोक सधैँका लागि हराउनेछ। आर्यमित्र राज्य फर्किए। उनले सबैलाई जङ्गल जोगाउन, नदी सफा राख्न र प्रकृतिप्रति सम्मान गर्न आदेश दिए। वर्षौंसम्म शिवालोक समृद्ध रह्यो। खेतहरूमा सुनझैँ अन्न फल्थ्यो। नदीहरू स्वच्छ बग्थे र मानिसहरू सुखी थिए। तर समय बित्दै गयो। नयाँ पुस्ताले पुराना चेतावनी बिर्सन थाले। लोभ फेरि बढ्न थाल्यो। एक रात अचानक ठुलो भूकम्प आयो। हिमाल चर्किए, नदीको दिशा बदलिए र पुरै शिवालोक राज्य कुहिरोभित्र हरायो। भनिन्छ, आज पनि हिमालको कुनै गहिरो गुफामा हिमगुफाकी देवी निदाइरहेकी छिन्। कहिलेकाहीँ पूर्णिमाको रातमा हिमालबाट शङ्खको आवाज सुनिन्छ र बूढापाकाहरू अझै भन्छन्, प्रकृतिलाई सम्मान गर्नेहरूलाई देवीले आशीर्वाद दिन्छिन्, तर लोभ गर्नेहरूलाई इतिहासले माफ गर्दैन।